दुबईमा चाहिँ सबभन्दा पहिले तपाईँले एउटा एमिरेट्स कार्ड अप्लाई गर्नुपर्छ। एमिरेट्स कार्ड बिना चाहिँ तपाईँले जब गर्न पाउनुहुन्न। एमिरेट्स कार्ड अप्लाई गर्नको लागि कलेजले नै हेल्प गरिहाल्छ र एमिरेट्स कार्ड आउनलाई 1 टु 2 मन्थ्स लाग्छ। त्यसपछि you're eligible to work र काम चाहिँ मोस्ट अफ the college युनिभर्सिटीहरूले तपाईँलाई इन्टरभ्यूको लागि चाहिँ पठाइदिन्छ। उनीहरूले चाहिँ धेरै कम्पनीहरूसँग टाइअप हुन्छ र त्यो कम्पनीहरूमा चाहिँ भेकेन्सी छ भने कलेजलाई इन्फर्मेसन आउँछ। त्यो इन्फर्मेसन अनुसार कलेजले तपाईँहरूलाई इन्फर्मेसन दिन्छ र इन्टरभ्यू पास चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। र इन्टरभ्यूमा जाँदाखेरि जेनरल एटिकेट्सहरू चाहिँ कलेजले सिकाउँछ, सिभीहरू कस्तो बनाउने त्यो पनि कलेजले नै सिकाउँछ। र अहिलेसम्म गएको स्टुडेन्टहरूले चाहिँ एमिरेट्स कार्ड आएको कपाल अफ विक्समा चाहिँ जब पाइराख्नु भएको छ। र दुबईमा एकदमै फ्लेक्जिबल छ पढाइ पनि। तपाईँले फिजिकल कलेजै गएर पढ्छु भन्ने पनि भयो, अनलाइन अटेन्ड गर्छु भन्ने पनि भयो। र तपाईँले यदि फुल टाइम जब अफर पाउनुभयो कुनै कम्पनीबाट भने कलेजले एनओसी दिन्छ र रेकर्डहरू मात्रै घरमै बसेर आफ्नो फेभरेबल टाइममा कलेजको जुन पढाएको रेकर्ड हुन्छ, त्यही रेकर्ड मात्रै पढेर इक्जाम दिन्छु भन्दा पनि भयो। एकदम फ्लेक्जिबल छ दुबईमा। र त्यो बाहेक तपाईँले चाहिँ अरू कन्ट्रीहरूमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, जस्तै युएसए ट्रान्सफर गर्न सक्नुहुन्छ, क्यानाडा र युरोपका विभिन्न देशहरूमा पनि ट्रान्सफर भएर जान सक्नुहुन्छ।